नमस्कार, स्वागत छ कार्यक्रम क्राइम वाचमा। म प्रमोद सेडाई। अपराध विरुद्धको खबरदारी हाम्रो जिम्मेवारी भन्ने मूल उद्घोषका साथ हामी उपस्थित भएका छौं। अपराधलाई निरुत्साहित गरी सुसभ्य समाज निर्माणको चाहनासहित सुरु गरिएको कार्यक्रम हो क्राइम वाच। यस कार्यक्रममा हामी समाजमा हुने आपराधिक घटनाको चुरोसम्म पुगेर त्यसको निदान खोज्ने प्रयास गर्दछौं। पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गाबीचको तरुलका रूपमा व्याख्या गरे। बीपी कोइरालाले नेपाललाई दुई विशाल हात्तीबीच सुतेको मानिसको उपमा दिए। तर 21औं शताब्दीको नेपाल, जसका दुई छिमेकी भारत र चीन औद्योगिक क्रान्तिका महानायक बनेका छन् भने हामी चाहिँ चेलीबेटी बेचबिखनको अमानवीय फलामको झिरबाट डामिएका छौं। छोरीलाई देह व्यापारमा धकेलेर जस्ता पाताले घर बनाउनै पर्ने शोक मानव सभ्यतालाई गिज्याउने घटना बनेका छन्। यी दृश्यले हामीलाई न कतै दुखेको छ न पोलेको छ। मुलुकलाई गणतन्त्रमा लाने, धर्म निरपेक्ष बनाउने जस्ता काम भए, तर एउटी अबोला युवतीको अस्मिता बचाउने काम भएन। बरु यताबाट चेलीबेटीको ठेक्कापट्टा गर्नेहरू नै राजनीतिको लाइसेन्स प्राप्त घोषित ठेकेदार भए। चोरेर यस्ता दुष्कर्म गर्नेहरू छाती फुकाएर गर्न थाले। एकाध वर्ष अघिसम्म भारतमा सीमित रहेको चेलीबेटी बेचबिखन अहिले भारत हुँदै खाडी मुलुकसम्म पुगेको छ। वर्षेनी गाउँबाट 10,000 चेलीबेटी बेचिने गरेका छन्। भारतबाट अरबौंका सामान नेपाल भित्रिने गरेका छन्। यसको साटो हामीले बेचबिखनका लागि चेलीबेटी पठाउने गरेका छौं। यो भन्दा लाजमर्दो र तल्लो स्तरको घटना अरू के हुन सक्छ र? हेरौं यो रिपोर्ट।
पर्साको वीरगञ्जमा बढिरहेको मानव ओसार पसारको अपराधलाई नियन्त्रण गर्न नेपाल प्रहरी र माइती नेपालका कर्मचारीलाई राखिएको छ। तर पनि मानव बेचबिखनमा कमी भने आएको छैन। यी दृश्यहरू हेर्नुस्। यी बाल बालिकाहरूलाई रोजगारी दिने बहानामा एक तस्करका श्रीमान र श्रीमती दुवैले केही समय अगाडि भारत लैजाँदै थिए। हो, यी बाल बालिकालाई वीरगञ्जको यो भन्सार नाका पार गराइसकेका थिए तस्करले। तर बिचैमा भारतीय प्रहरीले पक्राउ गर्यो र छानबिन गर्दा यी बालबालिका र यी किशोरीलाई जागिर लगाइदिने प्रलोभनमा भारत लैजाँदै गरिएको रहेछ। अचम्म त के छ भने वीरगञ्जको यो भन्सार नाकामा नेपाल प्रहरी र माइती नेपालका कर्मचारीलाई 24 घण्टा खटाइएको छ यही अपराध रोक्न। तर यही प्रवेशद्वारबाटै यी बालबालिकालाई कसरी भित्र्याइयो भारतीय भूमिमा? हो, चेक गर्दा गर्दै पनि कहिलेकाहीँ तस्करले झुक्क्याएर भारत लैजान सक्छन्। तर अर्को रहस्यमय चुरो के छ भने यी बालबालिकालाई भारतीय प्रहरीले तस्करका श्रीमान श्रीमती र यी बालबालिकालाई नियन्त्रणमा लिई सीमा स्थित नेपाल प्रहरीलाई नै बुझाइदिएका थिए। प्रहरीले आफ्नो जिम्मामा आएपछि उनीहरूका अभिभावकलाई बुझाउन माइती नेपाललाई नै दियो। तर जब माइती नेपालको हातमा यी बालबालिकाहरू परे तब फेरि घटनाले अर्कै मोड लियो। रहस्यमय त के भयो भने माइती नेपालले सबैलाई होइन, 6 जनालाई मात्र उनीहरूका अभिभावकलाई बुझाइदियो। बाँकी यी दुईजना युवतीलाई तिनै तस्कर श्रीमान र श्रीमतीको जिम्मा लगाइदिए माइती नेपालका कर्मचारीले। एक महिना अगाडिको वीरगञ्जमा भएको घटना हो यो। नेपालबाट भारत प्रवेश गरिसकेका युवतीलाई भारतीय प्रहरीले पक्राउ गरी नेपाललाई बुझाइदिँदा पनि ती तस्कर जोडीलाई माइती नेपालले किन छाड्यो अनि सबै बालबालिकालाई अभिभावक समक्ष बुझाउनु पर्नेमा किन 6 जनालाई मात्र बुझाइदिएर बाँकी दुईजना युवतीलाई तस्करकै जिम्मा लगाइयो? माइती नेपालको यस व्यवहारले उनीहरूको नियतलाई सजिलै प्रस्ट्याउँछ। उनीहरू बोर्डरमा के गर्न बसेका हुन्? चेलीबेटी र बालबालिका बेचबिखनलाई नियन्त्रण गर्न बसेका नेपाल प्रहरीका यी कर्मचारी र माइती नेपालका यी कर्मचारी आफैमा सिङ जुधाएर बसिरहेका छन्। महिला सेलकी यी प्रहरी सहायक निरीक्षक भन्छिन्, माइती नेपालले आफूहरूसँग खासै समन्वय नै गर्दैन, जसका कारण अपराधी भागिरहेका छन्।
समन्वय त अब भइरहेको हो। अहिले चाहिँ आएर बिचमा कस्तो ग्याप कस्तो भएको छ भन्दाखेरि कुनै पनि महिलाहरू समातेर ल्याउँदाखेरि माइती नेपालले ल्याएछ भने त्यसमा अब दलालहरू भयो भने भेटियो भने हामीलाई जानकारी हुने हो होइन। तर अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ मैले त्यस्तो खालको देखाएको छैन।
व्यङ्ग्यात्मक शैलीमा उनी भन्छिन्, माइती नेपालकै कारण वीरगञ्ज भन्सारबाट महिला तथा बालबालिकाहरू दिनानुदिन भारतमा बेचिरहेका छन्। हो, बोर्डरमा मानव बेचबिखनलाई नियन्त्रण गर्न नेपाल प्रहरी भन्दा पनि माइती नेपालको हात ठुलो रहन्छ। तर प्रहरी र माइती नेपाल बीच समन्वय नभएर खुट्टा तानातान भयो भने पक्कै पनि अपराधीको मनोबल बढ्दै जान्छ। यता प्रहरीले माइती नेपाललाई दोष दिइरहेकै बेला हामीले सोध्यौं माइती नेपाल पर्सा जिल्लाकी संयोजक सङ्गीता पुरीलाई। पुरी भने प्रहरीको भनाइमा सहमत छैनन्। उनी आफूले राम्रो काम गरिरहेको दाबी गर्छिन्।
त्यो चाहिँ त अब व्यक्तिमा भर पर्छ, सोचाइ र व्यक्तिमा भर पर्ने कुरा हो। हामीले त अब पुलिस नभइकन हामीले काम गर्न सक्दैनौँ।
हामीले सोध्यौं यी बालबालिकालाई तपाईहरूले तस्करकै हातमा जिम्मा लगाउनु भयो रे नि, तर सङ्गीता पुरीले आफूहरूले अभिभावककै हातमा जिम्मा लगाएको दाबी गर्छिन्।
दलाल होइन, दलाल भन्न मिल्दैन। त्यो चाहिँ घरायसी कामको लागि लिएर जान थालेका थिए गाउँका दुई चारजना महिला अथवा भाइहरूले। र अनि घरको गार्जेनलाई अनि हामीले कन्ट्याक्ट गर्न सकिएन। र त्यो जुन आफ्नो छिमेकी भाइले म जिम्मा लिएर जान्छु भनेर जिम्मा लिएर गएको हो। र उहाँले चाहिँ अनि हामीले केही कुरामा हामीले विश्वास पनि गर्नुपर्छ, युवा भाइहरूलाई केही कुरामा विश्वास पनि दिलाउनु पर्छ। त्यसरी अनि हामीले पठाएका थियौँ, तर त्यो भाइ बिचमै अनि त्यसरी विश्वास अनि घात गर्दैछ र त्यो बेचबिखनको लागि लान थालेको थिएन, त्यो घरायसी कामको लागि लान थालेको थियो।
तर हामीलाई प्राप्त जानकारी अनुसार यी 8 जना बालबालिका मध्ये 2 जनालाई तस्करकै हातमा थमाइदिएका थिए माइती नेपालका कर्मचारीले। जिम्मेवार व्यक्तिहरू नै यसरी आफ्ना गल्ती र कमी कमजोरी ढाकछोप गर्न लागि परेका छन् र गल्ती गरेरै भए पनि काम पनि देखाउन खोजिरहेका छन्। हो, बोर्डरमा राम्रो चेक जाँच हुने हो भने र कडाइका साथ तस्करलाई कारवाही गर्ने हो भने मानव बेचबिखनको यो अपराध कम्तीमा पनि आधा घट्ने जानकारहरू बताउँछन्। हो, अहिले पनि विभिन्न बहानामा चेलीबेटीलाई भारतमा लगेर बेच्ने काम रोकिएको छैन। अझै पनि नेपालका पहाडी जिल्लाहरू सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ लगायतका जिल्लाबाट युवती तथा साना बालबालिकाहरू बेचिने क्रम रोकिएको छैन। चाहे त्यो रोजगारीको बहानामा होस्, चाहे बिहेको नाटकमा, अनि चाहे त्यो विदेश पठाइदिने बहानामा होस्। दिनहुँ जस्तो भारतका बजारमा नेपाली युवतीले आफ्नो मोल तोकेर ग्राहकलाई सन्तुष्ट पारिरहनु परेको तितो सत्य हाम्रा सामु छर्लङ्ग छ।
दिल्ली जान लाग्यो।
दिल्ली जान लागेको? के गर्न दिल्ली जान लाग्यो?
कोठीमा काम गर्ने भन्नुभएको थियो। अनि अरू मान्छे हुनुहुन्थ्यो, अनि एउटा अङ्कलहरू पर्ने हुनुहुन्थ्यो, अनि उहाँले लिएर जानुभएको थियो। म झुकेँ।
दलाल बाठो भएको भनौँ भने पहिलाको अवस्थामा चाहिँ दलालहरूले ललाई फकाइ गरेर केटा झुक्क्याई ललाई फकाइ छक्क्याएर विदेशी रोजगारको लागि भनेर उनीहरूले सीमा हाम्रो नेपाल कटाउने गर्थे भने अहिले चाहिँ अभिभावकको सहयोग लिएर उनीहरूले अभिभावकसँग यस्तो यस्तो काम छ, यस्तो यस्तो काममा म लगाइदिन्छु भनेर अभिभावकको अनुमतिले उनीहरूले लिएर हिँडेका हुन्छन्।
हो, यदि माइती नेपाल र नेपाल प्रहरीले राम्रोसँग आफ्नो ड्युटी पुरा गरेकै हुन् भने कसरी आज भारतीय बजारमा 1.5 लाख भन्दा बढी युवती आफ्नो देहको मोल तोकेर बसिरहेका छन् अनि भाग्यलाई सराप्दै रोएर बसेका छन्। र अर्को कुरो, यदि यी युवतीलाई माइती नेपालले सही ठाउँमै बुझाइदिएको थियो भने किन माइती नेपालको विरोध गरिरहेका छन् स्वयं प्रहरी पनि?
अनि माइती नेपाल सही हो भने यसलाई किन पुष्टि गर्न सक्दैन?